महन्त ठाकुरलाई अध्यक्ष मण्डलको संयोजकत्वबाट हटाइनुलाई उनी पक्षीय नेताले अपमानका रूपमा लिँदा राजेन्द्र महतो पक्षले चक्रिय प्रणालीमा पार्टी नेतृत्व गर्ने पूर्व सहमति कार्यान्वयनको रूपमा अर्थ्यायो। ठाकुरपछि महतो संयोजक भए, तर उनको अध्यक्षतामा अध्यक्ष मण्डलको पूर्ण बैठक नै बस्न सकेन। महेन्द्र यादव संयोजक भएपछि ठाकुरको अनुपस्थितिमा बसेको बैठकले पनि ठोस निर्णय लिन सकेन। वैशाख 7 देखि 9 गतेसम्म हुने भनिएको एकता महाधिवेशन लक्षित गर्दै माघ 15 सम्म सदस्यता वितरण अभियान चलाउने निर्णय पनि प्रभावकारी देखिएको छैन। अधिकांश जिल्ला अध्यक्ष ठाकुर पक्षीय रहेका कारण उनीहरूले सदस्यता वितरणमा बेवास्ता गरिरहेको अर्को पक्षको आरोप छ। महाधिवेशन नजिकिए पनि ठाकुर र वर्तमान संयोजक यादवको अस्वाभाविक दूरीका कारण त्यस सम्बन्धी तत्काल ठोस निर्णय हुने सम्भावना नरहेको नेताहरू नै स्वीकार्छन्। ठाकुर अध्यक्ष मण्डलको संयोजकबाट हटेसँगै महाधिवेशनको तयारी रोकिएको छ।
हामीले महाधिवेशनको एउटा समय सीमा तय गरेका छौँ, तर महाधिवेशनभन्दा गर्नुपर्ने कामहरू नगरिकन सिधै महाधिवेशनमा जम्प गर्न गाह्रो होला। विगतमा यो महन्त ठाकुरजी संयोजक हुँदा अब एउटा गतिले पार्टी गइरहेको थियो, बिचमा जब त्यो संयोजक चेन्ज गर्ने एक प्रकारले परिस्थिति भयो र विवाद भयो, त्यस कारणले अलिकति समय खेर गयो जस्तो छ। हामीले समय नापेर महाधिवेशनको समय राखेका थियौँ, तर समय खेर गएको छ।
6 सदस्यीय अध्यक्ष मण्डलमा अनिल झा मात्रै ठाकुरको पक्षमा देखिन्छन्। राजेन्द्र महतो, महेन्द्र यादव, शरद सिंह भण्डारी, राजकिशोर यादव चक्रिय प्रणालीका कारण नेतृत्व पाइने भएकाले एकै ठाउँमा छन्, तर यी पनि पूर्व पार्टीको घेराबाट बाहिर निस्कन सकेका छैनन्। अनिल झा र राजेन्द्र महतो तथा महन्त ठाकुर र महेन्द्र यादवको व्यक्तिगत दूरीका कारण पनि राजपाको सांगठनिक गतिविधि सुस्ताएको हो। ठाकुर इतर पक्ष भने संयोजक फेरिँदैमा आन्तरिक काममा असर नपरेको मात्र होइन, तोकिएकै मितिमा महाधिवेशन हुने दावी गर्छ।
महाधिवेशनको हकमा हामीले सक्रिय सदस्यता र साधारण सदस्यता प्रत्येक गाउँमा हामी वितरण गरिराखेका छौँ। त्यसलाई फाइनल गर्छौँ र समयमै हामी महाधिवेशन गर्छौँ। पार्टीको लागि यो नितान्त आवश्यक हो, यो काम हामी गर्छौँ।
आफैले समर्थन गरेको सरकारलाई हेर्ने दृष्टिकोणमा पनि राजपामा विवाद छ। ठाकुरले नेतृत्व गर्दा राजेन्द्र महतो सरकारमा जानै नहुने पक्षमा थिए। आफूले नेतृत्व गर्दा पनि उनी केही माग पूरा भए सरकारमा सहभागी हुँदा राम्रो हुने निष्कर्षमा पुगे। सार्वजनिक खपतका लागि जे बताए पनि राजपाको एक पक्ष केही माग सम्बोधन गराएर सरकारमा सहभागी हुनुपर्ने पक्षमा छन्। तर पार्टीभित्र आफ्नो भूमिका कमजोर बनेपछि ठाकुर पक्ष संविधान संशोधन नभई सरकारबारे सोच्नै नहुने अडानमा छ। संविधान संशोधनको गृह कार्य सुरु नगरे 7 दिनभित्र सरकारलाई दिएको समर्थन फिर्ता लिने पाँचौं चेतावनी दिएर बालुवाटारबाट निस्किएका राजपाका नेता रेशम चौधरीको शपथपछि मूल मुद्दामा चुप छन्। आन्तरिक समस्याकै कारण राजपाले संविधान संशोधनमा पनि दृढतापूर्वक अडान राख्न नसकेको ठानिएको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।